हेलो, हाई, सेवा, नमस्ते। तपाईँहरूलाई हाम्रो नुयाङ्मी भिलेज भ्लगमा स्वागत छ। हामी चाहिँ भान्जी ए माइजू भान्जी आइसकेका छौँ।
हामी चाहिँ अब मकै गोड्नु गइरहेको छौँ।
गर्ने? तपाईँहरूलाई हामी देखाउनेछौँ हामी मकै।
हाम्रो मकै धेरै त छैन, थोरै भए पनि हामी तपाईँहरूलाई देखाउने छौँ, हेर्नु होला।
दोहोरेको। हाम्रो मकै छ यहाँ तल। बारीमा जानुपर्ने हुन्छ हामी यस्तै।
आउटफिट।
आउटफिट।
हाम्रो आउटफिट, चप्पल, हाम्रो आउटफिट।
मेरो चाहिँ अस्तिकै हो यो, कुरै सरी भइगएको छ, त्यही भएर यस्तै लाउने हो।
मेरो कुरै
तिम्रो त धुयौ नि, मेरो त धुएको छुइनँ। त्यही उयो गर्नु भनेर यहाँ तल लाउनु भन्ने। हाम्रो कोदालीहरू आइसकेको छ। हाम्रो यो के पो भन्छ, खानेकुरा खाजाहरू हो भन्नु अरे। यो चाहिँ मल हो, मल।
खाजा हो, हाम्रो मल पनि छ हाम्रो।
मल। इ, मेरो चाहिँ यो टोपी छ अस्तिकै।
त्यस पछाडि अनि हाम्रो यहाँ जुस पनि छ, खानु पर्यो नि त। यो चाहिँ बेलको जुस।
जुस। सर्बत, बेलको सर्बत।
बेलको सर्बत।
हामी चाहिँ माइजू भान्जीले फेरि आज लुगा धोएरै घरै सबै ढाकिएको छ नि, सुकाउने ठाउँ नभएर।
यस्तो छ, अब हामी लाग्यौँ।
अब हामी जाँदैछौँ। तपाईँहरूलाई हाम्रो भिडियो हेर्दै गर्नुहोला। अब हामी यसरी जाँदैछौँ, यसरी टोपी लगाएर।
लानुपर्ने के त छैन नि?
केही पनि छैन होला, यति नै कच्चे।
यहीँ लगाएँ मैले।
ए ल, जाउँ।
होइन र?
जाउँ जाउँ जाउँ।
अब मेरोमा पनि बनाउँछु ल।
ओइ, ऊ पनि पन्जा पनि ल्याऊ।
अँ, हेर्नु न, म बनाउँदै आउँछु।
ल, यस्तो छ हाम्रो बारी जाने बाटो चाहिँ, यस्तो छ है साथीहरू, यस्तो छ, यस्तो छ। हामी चाहिँ यसरी जाँदैछौँ। यता नि घाँस काट्नुपर्ने छ भरै।
माइजू र म चाहिँ मकै गोड्नु गइरहेको छौँ। धेरै चाहिँ अलिकति छ।
ऐ।
अनि हामी चाहिँ जाँदैछौँ मकै गोड्नुको लागि। हामी चाहिँ यस्तो बोकिरहेको छौँ।
यो बिरुवा चाहिँ यत्रो भइसकेछ, यसलाई पनि गोडिदिनु पर्ने। त्यो पल्लोमा पनि छ।
पन्जा छ।
यहाँ छ रुद्राक्षको बोट, यहाँ पल्लोमा पनि। यो चाहिँ हाम्रो छोरी नुयाङमीको जन्मदिन,
यसरी जाँदैछौँ।
के भन्छ, जन्मदिनको उपलक्ष्यमा यो छोरीको नाममा आइ हामीले कहाँ पो खाटबारीदेखि लिएको नि, खाटबारीदेखि लिएर रोपिदिएको। हामी बारी आइपुग्यौँ। हामी चाहिँ यहाँ यो मकै गोड्नुपर्ने हुन्छ। हामी चाहिँ यो गोड्नु चाहिँ होइन, दोहोर्नु चाहिँ हो। गोड्नु त अस्ति सकेको भान्जीहरूले, दोहोर्नु पर्ने छ। यहाँ भेन्टा पनि रोपेको छ, भेन्टा। ल, आफै हेर्दैछ फेरि। यो चाहिँ यतिसम्म चाहिँ भेन्टाको बोट। अनि यता छ मकैहरू। यो मकै दोहोर्नु पर्ने छ। अब हाम्रो काम भनेको यो हो। अनि यो मकै दोहोरेर बोडी पनि रोप्नु पर्ने छ। अनि त्यसपछि के गर्ने र म चाहिँ ए मेरो चाहिँ मैले चाहिँ धेरै भयो है यस्तो मकै पहिले त गरेकै हो, 3-4 वर्ष भइसक्यो। मैले चाहिँ अब यस्तो के भन्छ मकैहरू नगोडेको।
हाम्रो मकै चाहिँ यस्तो।
यस्तो छ।
तर हामी चाहिँ गोड्नु गइरहेको छौँ।
यता नि आउँदैछ हाम्रो भान्जी, यता आउनुहुँदैछ हाम्रो भान्जी।
माइजू हो नि साथीहरू।
यो त भान्जी पनि भ्लगरै, माइजू पनि भ्लगरै, मामा पनि भ्लगरै, हाम्रो त भ्लगरै भ्लगर छ है। हाम्रो भिडियोलाई सबैजनाले माया गरेर सबैजनाले हेरिदिनु होला र सब्सक्राइब गर्नु नबिर्सनु होला सबैजनाले। र हाम्रो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ आइसकेको छु, हामी आइसकेको छौँ मकै बारीमा। हाम्रो मकै यस्तो छ। यो मकै छर्ने बेली म थिइनँ।
पहिले हामीले गरेको थिएन, पहिले चाहिँ हामीले गरेकै थिएन। यसपालिदेखि चाहिँ हामीले मकै छर्ने निर्णय गरेको हो।
गरेको हो। तर यो मकै छर्ने बेली म थिइनँ, दोहोर्ने बेली त म आइपुगेँ साथीहरू। पछि खानु पनि पाउँछु, दोहोरेपछि खानु पाउँछु कि पाउँदिनँ?
पाउनुहुन्छ तपाईँले एकदम।
कति राम्रो छ यो क्लिप, कहाँ किन्नु भएको तपाईँले?
यो चाहिँ भोजपुरको के अरे डिएसपी कि के भन्ने कलेक्सनमा
किन्नु भएको।
यस।
भान्जीहरूले त फेरि सम्मान गर्नुपर्छ नि त हौ साथीहरू, नभए त फेरि
भएको एउटा भान्जी हो साथीहरू,
भरे फेरि मलाई मारिहाल्छ नि।
भएको एउटा भान्जीलाई पनि सम्मान गर्नु भएन भने त के हुन्छ, गाह्रो पर्छ।
ल म चाहिँ साम्पाङ सरको टोपी लगाएर आएको। यता चाहिँ सानीको, समिका राईको।
कहाँ घुम्यो त?
फेरि कता गयो?
मैले चाहिँ आमाको टोपी लगाएर आएको छु गाइजहरू,
आमाको टोपी।
आमाको टोपी लगाएर आएको छु।
यता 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 भरे फोटो।
हामी चाहिँ आमाको
ल ल
ल ल फुल हेर्नुहोस्, हाम्रो बारीमा कति राम्रो फुल फुलेछ।
हाम्रो बारीमा यस्तो फुल फुलिरहेछ। माथि हाम्रो म्यामले हेर्नुहुँदैछ, हाम्रो समिका मिसले हेर्नुहुँदैछ हामीलाई। उहाँको चाहिँ हात बिग्रेर नभए अहिले यहीँ बारीमै हुनु उपस्थित हुनुहुन्थ्यो यही बारीमा, तर अहिले अलिक अशक्त हुनुहुन्छ, त्यही भएर आउनु सक्नु भएन बारीमा। कता हुनुहुन्छ? नानी गोठाला हो उहाँ चाहिँ। ल खै इन्सेन कहाँ गयो?
यो त बसिरहेको
इन्सेन अब मल लाउने ल यहाँ।
जाऊ न। यासा पनि आएको भए हुन्थ्यो, यसलाई पनि काम लाग्नु पर्छ, झाडु खाने नि त। यासा ओइ आइज। त्यसो गरेर मल लगाएर जाऊ, त्यसरी मल लगाएर जाऊ भने त हुन्छ नि त। मल छिट्टा पारिदिउँ है, मल छिट्टा पारिदिउँ ल।
ओइ यो झार नउखाली त्यतिकै प्याक प्याक पुरिँदा हुँदैन?
त्यतिकै पुरिदिनुपर्छ,
पुरी जान्छ हौ त्यही, केही हुँदैन। के उखालिरहेको?
आऊ यो उ गरेर हेर्ने बुझा मल लगाउन पाक्छ होला तिमीलाई। अब ले
कहाँबाट गर्नु?
यहाँबाट जा न, यहीँबाट सब भयो नि।
त्यसमै गरेको हुन्छ नि। कति कति लाउनुपर्छ दिदी? यति यति।
अलिअलि अलिअलि बोकेको बोट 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 लाऊ है, अलिअलि ल।
हामी चाहिँ सागसब्जी खाने चाहिँ अब सुरु भयो। यसो त गर्छ होइन?
चट्टै दिउँसै चुरे भन्नु भन्नु होइन, चट्टै चुरे दिउँसै चुरे भन्ने
के हो भनेको?
छिटो सकिन्छ भने।
पानी नपर्ने होला।
किन निकाल्नु भएको? त्यसलाई घाममै चाहिँदैन
होइन। साथीहरू, हामी चाहिँ अब यसरी छिटो भर्नुपर्ने हुन्छ।
ओ अर्को चट्टै छ यता, अर्को चट्टै माथि कोदालो नि
के हो त्यो?
माथिको हाम्रो
यस्तो हामी चाहिँ यसरी गोड्नुपर्छ, दोहोर्नुपर्ने हुन्छ यसलाई। त्यो साथीहरू मैले बिर्सेको त रहेनछु, 3-4 वर्ष काम नगरिकन। त्यसमा अब खुसी लाग्छ, एकदम खुसी छु म। तर म चाहिँ हजुर
बिर्सिनु पनि हुँदैन नि, बिर्सिनु पनि हुँदैन नि, होइन?
त्यति मजाले त आउँदैन कि केही पनि।
झाडु है।
त्यो लडेको त उठ। लडेको त।
हाम्रो अझ एकजना खेताला आउनै बाँकी नै छ, हाम्रो भान्जी बुहारी। तर अब भ्याउनु भयो भने आउनुहुन्छ होला, अब भ्याउनु भएन भने ठिकै छ।
आउनुहुन्न। उहाँको बाबा आउनु भएको छ, त्यही भएर अघिसम्म चाहिँ आउनुभएको थिएन, अहिले आउनुभएछ।
ए, यस्तो छ, यस्तो छ। अब यता पुऱ्याउँ हाम्रो क्यामेरालाई। ल, यहाँसम्म आइपुगेपछि हाम्रो क्यामेराहरू राखौँ।
लगाउँछु सिवानी त।
यो एक हार मात्रै लगाउनु?
हँ?
एक हार।
कस्तो एक हार?
एक गरा मात्रै
लाउनु भयो नि नाच्छ भयो होइन?
तिमी के ठुलो कुरा गरेको? रेस्ट गर्नु पर्यो। यस्तो मल चाहिँ के को बनाएको हुन्छ हौ?
झारै झार भन्छ
हामीलाई पनि थाहा छैन।
माइ त देखिनै हुँदैन।
देखिन के छ त?
धेरै उँभो घुमाएर माइजूको टोपी मात्रै देखिन्छ।
के अरे? हो, के अरे? अझै देखेँ।
अँ।
अलि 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 लाउँदै। है साथीहरू, यो मकै यो गराएको हामी गोडिसकेपछि म तपाईँहरूलाई देखाउने छु। हामीले यो गरा सकेर खनिसक्यौँ।
यो सक्नु चाहिँ अलिक ठुलो।
यता मल लाउने मान्छे विरक्त मानिसकेको छ। हाम्रो यता भान्जी पनि आइसक्नुभयो, हाम्रो भान्जी बुहारी। हामी त आउँ के पो आउँदैन होला भन्दै बुन र म के पक्कै पनि भ्याएन।
अघि नै म आइहाल्थेँ कि बाबा भरे 1 बजीतिर पनि आइपुग्ला भन्थ्यो। आउनुलाई म निस्किसकेको थिएँ ढोकामा।
अनि
मुढामा बस्यौँ होइन पहिला चाहिँ आँगनमा, अनि जानु पर्यो अब भन्दै निस्केको त निस्केको त सिया जानु बाजे आउनुभयो भन फेरि बस्यौँ एकछिन गफ गर्दै बस्यौँ।
चिसो पानी खाने कार्यक्रम खोइ, चिसो पानी हाम्रो के यहीँनिर त चिसो पानी।
अब केले धुन हात चाहिँ?
अनि के हातले टिपी खाने र?
त्यही त नि।
अनि
इन्डियामा चुसी खाओस् अनि हामी चाहिँ त्यसै खान्छौँ नि। तिमी चुसेर खाऊ अनि हामी खान्छौँ घट घट खानुहुन्छ होइन?
बरु घट घट खाएर चुस्नु देऊ न बरु।
ए ल।
के खाने भने फेरि देवर भाउजूको माया बढ्यो।
माया भएर दाजु बिर्सिन्छ भाउजूले। देवरतिर भने ल ठ्याक्कै पर्नु थाल्यो भने भाउजू छैन र।
कस्तो हुँदैछ? मजा आ रहा है, नहीं आ रहा है।
साथीहरू, अब हामी चाहिँ जुस खानेवालामा छौँ।
सबै लागो।
यता म छु।
जुस खानेवालामा छौँ हामी चाहिँ।
मलाई चाहिँ मोबाइल यस्तो
मेरो बोतल भने कस्तो दामी छ, कुचेको देखाउन। बोतल हाम्रो चाहिँ कस्तो राम्रो छ हेर्नु।
भाँची, ए भाँची गएको अरे फेरि म चाहिँ बाङ्गी गएको भनेको त भाँची गएको अरे। है साथीहरू, हामी चाहिँ खनेर आएर यस्तो छ हालत। यता छ माथि, कोही माथि छ गलेर।
बेहोस भएर गर्मीले।
हामी चाहिँ यहाँ एकछिन आराम गर्दैछौँ है साथीहरू।
उयो त कुट्ने होइन।
यो गरा पनि हामीले खनिसक्यौँ, यो पनि तल्लो गरा, एक गरा, दुई गरा, तिन गरा। अब यो सानो फोक्टा छ, अनि त्यो माथिल्लो छ ठुलो गरा छ, यो चाहिँ लामो छ नि, त्यो चाहिँ सबभन्दा लामो रहेछ त्यो माथिल्लो। त्यहाँदेखि हाम्रो काम सकिन्छ भनेर नि ऊ यो के लाउने भने साँच्ची भन्दै सानीले ऊ त्यो झार उखाल्दै भन्दै ऊ त्यो सागहरू भएको के।
सबभन्दा ठुलो त यो नि पल्लो।
अनि त्यसपछि हाम्रो काम सकिन्छ।
यो के हुँदैछ माइजू? यो।
यो?
त्यसको पल्लो।
यो त के भन्छ हौ, यो चारो हुन्छ हाम्रोतिर।
ए।
सुँगुरलाई चारो दिन्छ।
बन्चो।
बन्चो भन्छ यसलाई।
बन्चो। यसको मुनि चिप्ले जस्तो हुन्छ होइन?
है साथीहरू, हाम्रोमा चाहिँ ठुलो पानी परेर ठिक्क मकै पनि पुरी गोडिसक्यौँ। अनि पानी पनि पर्यो, तर मकै गोड्दा गोड्दै पानीले भिजेर हामी चाहिँ सबैजना यहाँ आएर लुगाहरू फेरिसकेको छौँ। यता नि फेरिसक्यो सबैजना।
सुन, झ्यालै बन्द आउँदै छैन। झ्याल बन्द आउँदै छैन।
मलाई पनि फुपू, मलाई दिनुहोस्।
अब हाम्रो खाजा यो पकाएर खाने। टुएक छैन रहेछ नि? टुएक छैन रहेछ।
कसलाई खाने?
यहाँ चाहिँ आलु पाकिरहेछ।
रसवाला खाने कि?
कुन त?
मिलिङ।
अलि थोरै थोरै रसवाला खाँदा हुन्छ हौ, धेरै होइन के?
मैले अब सिक्नु।
ए, पानी परेर बिजोग बनायो। आमामामामा।
पानी परेको अवस्था है।
यता पनि हो। यतिको आनन्दको जिन्दगी छ नि, कसको छ त नि? मामा, केही भनिदिनुहोस्।
अहिले उठेर यहाँ मोबाइल हेर्दै गरेको।
आज के गर्नुभयो तपाईँ?
भात खाएँ, बिहान उठेँ, अनि श्रमदान एकछिन गर्न गएँ, श्यामशिला गएँ।
दिदीलाई लिनु जानुभयो?
भात खाएँ, त्यसपछि ठुलो काम गरेँ एकछिन, 2 घन्टा चाहिँ सुतेँ। अनि अहिले उठेर एकछिन मोबाइल हेर्दैछु, पानी परिरहेको छ।
छोरी गोठाला। यस्तो पानी परिरहेछ। हाम्रो दुईजना चाउचाउ खाँदैछ, के गर्ने र अब जे नदिउँ भन्यो त्यही मन पराउँछ। यहाँ छ हाम्रो अन्डा पाक्दैछ, अब बसाउन आँटेको छ यहाँ हाम्रो सिम्माले। हाम्रो खेतालाहरू गलेर आउनु भएको रहेछ, त्यही भएर धमाधम खाँदैछ है। यता तिनजना, यता चारजना, यता नुयाङमी। नानी यता हेर्नु त, नानी हेर्नु, हाई नानी, हाई गरिदिनुहोस् त, हाई। ओन्नो ओन्नो भयो अरे। ल आमामा, हाम्रो खाजामा त वाटरमेलन, आलु, अन्डा अनि चाउचाउ, भुजा, के के हो के के अब खाने।
अन्डा तिमीलाई यहाँ छ।
कहाँ पिकनिक गएको जस्तो देखिँदैछ। हामी पिकनिक गएको जस्तो देखिँदैछ नि।
यस्तो लगेर जानुपर्ने हुन्छ।
पिकनिक गएको जस्तो देखिँदैछ।
त्यहाँ नानीले पनि माग्नु छ।
म दिन्छु।
अनि म अन्डा खाँदैन थिएन। अस्ति छोडेको।
अब हामी चाहिँ खाने।
हेलो, सेवा नमस्कार सबैजनामा।
होइन, कस्तो सेवा नमस्कार भन्नुभएको? अघि मैले
ल है, उहाँले सेवा नमस्कार भनिसक्नु भयो अरे, फेरि म लु हेर्ने आज ल।
भएन, यसरी भने खेतालामा खेतालाहरू आउँदैन। आफू पकाइ खाने, आफै गरेर खेतालाहरू कोही पनि आउँदैन।
आफै पकाइ खाने खेताला रे।
जाडो भएर हामी चाहिँ सुप, चाउचाउको।
अन्डा सुप, चाउचाउ, आलु, भुजा, अर्को त के अरे नाम?
भुजा। कता हौ अब फेरि? भुजा र
कुबिन्डो।
ल खोइ आलु खाने?
यहाँ यहाँ आफै खाने।
अन्डा खाऊ, अन्डा ल्याइदिउँ।
हिरोइन फेरि मान्दैन म त यसो।
अन्डा पनि कस्तो खालको हुन्छ नि,
म खानु। ए लाउनु यो, ए लु भयो लु है,
तिमीहरूले पनि नानीको छेउमा किन लाउनु?
लु भयो लु भयो। कहाँ लाउनु? माथि कोठामा गएर जाउँ है, माथि कोठातिर गएर लगाऊ।
चावा कम्पनी चाहिँ
ए तपाईँको लागि त जुस सकिगएछ नि।
यो ओछ्याउन त कुकुरले ओछ्याउँदै गएन र।
होइन हौ।
आज हामी कुकुर भएको
अर्कै हो।
ओनो हुन्छ ल खाऊ।
के भयो?
भाइ बस्यो भने हुन्छ ल, केही हुँदैन खानु।
उसो उठिन्न भित्र।
पानी सारा चाहिँ यहाँ
पानी नै बिच्चा। यो पानी रहेछ यो।
छैन,
ला जुत्तामै पो छैन फुटेको।
आइसक्यो होला नि पानी त।
पिरो भयो।
छैन हजुर।
त्यो त लगाऊ त्यो।
ल मान्छे
ओइ लामो भएछ।
यो के गरेको?
ओइ
पुरा दुखेर आज त यसले अघि मेरो हात चाहिँ ऐ गर्दै माथि उब्रिएर के को यहाँ उफ्रिने आज? खाने फर्सी अन्डा खाने?
ज्यान ज्यान कत्रो छ त।
देखेको त
को
मेरो फोन के
वाउ।
त्यो
रसै।
याङ्सुको याङ्सु चिन्छौ? ए
बसेको हुन्छ।
उसको बाइक पनि जुस नखाऊ याङ्सुले ल, यो जुस।
अन्डा खायो।
रातभरि सुरु गर्नु।
अन्डा सुजाताको अन्डा पाक्कु फुटाइछ।
साँझ साँझ हो।
लुन्चेर्मीको पनि भनेको फेरि के
किन राखेको त यहाँनिर?
उकाइदियो नि।
यो कुबिन्डो कहाँदेखि ल्याएको हौ? कुबिन्डो नखाने मन पराउँदैन यो कुबिन्डो। पानी खान पाएन, यो खानु पर्छ। आज हाम्रो भोजपुरमा चाहिँ पानी परिरहेको छ, तर किलेनमा चाहिँ पानी सकिरहेको छ, पिउने पानी छैन है।
गाह्रो छ भन्नु न।
त्यो पनि खानुपर्छ त, हड्डी पनि सबै कामको।
तिमीले बारीमा धेर पानी खाइहाल्छ।
दुईटा मात्रै
खाएको छैन, घरकोले चाहिँ थाहा पाउँदैन।
यत्रो खाइसकि अनि
अघि कति पनि अघि कतिवटा खाइसक्यो? अघि तिनवटा।
तर सुस्मी भने सुस्मी भनिहाल्दैछु।
पटक्कै आलु
सुषमाले हो नि त दादा, अनि सुस्मी भन्छ नि, सुस्मी भनिहाल्दैछु अघिदेखि।
धर्नुलाई यसमा पस्नु हुँदैन हौ छोरी।
जाऊ जाऊ, म सुन्नु, जाऊ जाऊ।
यही भयो, यही भयो।
टोइलेटमा गरेर पानी ल्याएर खाइ।
चप्पल लगाएर जाऊ।
ल ल। यो खानु ने यहाँ औ छोरी।
खान्छ होला, खुवाइदिए त। खुवाइदिए।
दिन्छ भित्र ऊ दिँदै छोरी खाँदैन भने।
आमाले खाउने लाग्ने चाहिँ आमाले खाने चाहिँ आमा अब पर्खिन्छ एक वर्षमा चाहिँ।
के
सुषमा के? केम्बा? के हो केम्बा भने?
केम्रा भन् खाँदैछु।
याङ्सु त यसपालि फर्स्ट हुन्छ कि के हो? याङ्सु यसपालि फर्स्ट हुने
चारो खाऊ न। खोइ खाइदिन्छ।
आलु।
किन निस्केको याङ्सु? यहीँ बस्न।
याङ्सु पछि ब्रिटिसको लारो भने मलाई पनि लान्छ होला ब्रिटिसले। मलाई लारो भने के ल्याइदिन्छ हौ?
आलु र खुर्सानी
गाडी? गाडी त विदेशीको ल्याउने होइन हौ, अरू के के ल्याइदिन्छ? गाडी अनि बाइकहरू किनिदिने, अनि अरू फुपूलाई त के दिन्छ र?
खोइ नानीको चाउचाउ। कसै मिठो हाल्छ, अरू चाहिँ अस्तिको चटपटेमा लाग्ने भने।
एउटा खै चापाती लाउने एउटा आलु। अब यता यता। अब यता।
म त भुजा लाएर सानो
यहाँ जान्छ होला त।
खरबुज त सकियो।
खरबुज अब ऊ
खरबुज चाहिँ अब गाउँमा त्यही ल्याउने पर्यो घाम हेर्न। घुलेनमा छ नि।
बाबालाई।
कोही धन्नै पोखाइ पोखाइ।
याङ्सु। बाबालाई पठाउनु।
यो खाँदा त मेरो नि भुँडी पड्किने रहेछ नि।
के भने भरे फेरि टोइलेटमा जानुपर्छ।
तिमी के बन्ने अरे पछि ठुलो भएर?
Super hero.
Super hero. अनि हिरो जस्तो अनुहार छैन तिम्रो त हिरो भनेर त कमेडी गर्ने खालको छ त।
उता
यिनीहरूको खुट्टा के थ्याप्रे थ्याप्रे के सुइया छ यस्तै।
मेरो त छ नि त।
यसको पनि त्यस्तै।
याङ्सु गीत गाइदेऊ त, फेरि सय ढुङ्गा।
पिरो न त।
त्यो वाटरमेलन पर रोप्नुपर्छ फल्छ होला। गेरा त यिनीहरूले खाने, त्यो गेरा पो खानुपर्छ त, म त गेरा त फेक्दिनँ।
गेरा कुन पलाउँछ त?
ए, फलेहरू पत्ता छ नि।
अनि याङ्सेले बिहान बेलुका त्यही खाएर खाँदा पनि त्यही लान्छ, टोपीमा पनि त्यही लाउँछ।
याङ्सुले मलाई लारो भने चाहिँ के ल्याइदिने अरे? गाडी अरे, गाडी, बाइक।
गोल हेर्नु बोलाउँदै थियो त पानी। सिटिभिटीमा अरे हौ, सिसी र दिदीहरू र पोखरेल, ओइ दुईजना खेलाडी लिएर आऊ न भन्दै थियो। सुषमा र
होइन, नुयामी र ऊ लादा भएको त। के अरे?
सुषमा त अलिक जान्दछ पो होला मभन्दा।
हिजो त हामी हेर्दा हेर्दा नि याङ्सु र नुयाङ्मी यत्तिकै ताली पड्काउँदै हामी के हान भन्दै।
केटा कि केटी अरे?
त्यही याङ्सु हल्ला गर्नु नि, होला, हल्ला भयो।
अस्ति मलाई ल खेलौँ भनेको त
डिस्टर्ब अरे भनेर।
कसले भनेको मेरो? तैँले ल्याइदिएको? कहाँबाट?
त्यति साह्रो फेरि कराएको थिएन है।
अँ, एकछिन चाहिँ यसरी उनीहरू त ताली पड्काउँदै यस्तो भनेको।
तिनीहरू बरु उयो होला नि, त्यो भलिबल।
अँ, उनीहरू चाहिँ हल्ला गर्दै बाँध्दै थियो नि।
कुन चाहिँ सरले भनेको
त्यो एउटा जुङ्गा निस्किने, नुयाङ्मीलाई लैजाऊँ।
उता राख न, भरै खाने हो। भोलि मेरो स्कुल लाने क्या। त अस्ति स्कुल लगिस्, मेरो भोलि।
अँ, भोलि चाहिँ हालेको भोलिको पालि। के भन्नुभएको हजुर?
नुयाङ्मी जुस पनि खाइहाल्यो।
खायो। फेरि थापेर फेरि भरे लगाइदिएको।
उता भिडियोमा।
क्यामराम्यान मारा त।
बाबा लगिदिनु, बाबालाई झन्।
अब आफै पकाई खाने खेतालाहरू फेरि अब खाजा पनि आफै पकाई खायो, अब खाना पनि आफै पकाई खाने खेतालाहरू। ल।
खन्नु, आफै पकाएर खानु, आफै।
यहाँ अब
घरमा बस्ने मान्छेहरूले
करेलाको मुन्टा चाहिँ
त्यही भएर हामी चाहिँ आफै अब फेरि भात पनि पकाउनु ल, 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 भयो।
अब के लाएर हाम्रो भोजपुरमा चाहिँ यस्तो खेतालाहरू छ, तपाईँहरू पनि सम्पर्क गर्नुहोला।
हामी आउँछौँ।
आफै पकाई खाने।
पैसा दिनको 500 रुपियाँ।
500।
पानीमा पनि काम गर्ने।
तिमीहरूलाई सस्तो रहेछ।
खाजाहरू दिएर।
ठिकै हो। खाजा चाहिँ आफूले मन परेको सबै होइन?
नभए लु खाजा नदिनु, हामीलाई पैसै दिनु। कति हजार?
300। गाउँमा 300 त।
खाजा नखाने 300।
खाजा नखाने।
अनि काम पनि 1 घन्टा हो नि त फेरि, अनि त्यो 1 घन्टामा त सक्यो होला नि त गर्नु, अनि अघिको जति काम हो नि त।
लु हामी बरु उयो गर्छौँ, बरु 7 बजीसम्म गर्छौँ लु।
बिहान 10 बजीदेखि।
ल।
10 बजी बरु
अब भोलिदेखि यसो गर न त, भोलिदेखि खोज्नु जाउँ न।
नानीहरू चाहिँ कसले हेर्छ अनि?
नानी म हेरिहाल्छु नि।
ल लु।
स्कुल पनि बरु लगाएको छु, खाजा पनि म पुऱ्याउन जान्छु। अनि के त खाजा साजा के 500ले पुगिहाल्छ, अनि 3000 आउँछ, 2500 बचिहाल्छ नि मलाई।
ल लु, दिनमा अनि 1000, 10 बजीदेखि 7 बजीसम्म। अलिक त।